नयाँ भनिएका शक्ति हौँ भने जति नयाँ भने पनि फेरि मान्छे त त्यही अरू दलमा हिजो नाचिरहेका मान्छे यो दलमा नाचेका हुन्। नयाँ भन्ने त संसारमा केही चिजै हुँदैन होला सायद, होइन? ख्याल ख्याल विषय होइन। सामान्य अवस्थामा सामान्य मान्छे, हामी पनि पब्लिक हौँ, पब्लिक अवस्थामा सामान्य धक्कामुक्की होइन। एउटा व्यक्ति वरिष्ठ अधिवक्ता छ जसलाई अदालतले तपाईँको चाहिँ वरिष्ठको चाहिँ प्रमाणपत्र दिएको छ र त्यसलाई विश्वभरि चाहिँ त्यसको वरिष्ठतालाई सिनियर एडभोकेट भनेर विश्वभरि त्यसको मान्यता हुन्छ, होइन? हामी कहाँ मात्र होइन। त्यो व्यक्तिलाई कसैको प्रतिनिधित्व गरेका आधारमा धक्कामुक्की गर्ने, कुटपिट गर्ने, गराउने, होइन, हुलोहुज्जत गर्ने, तपाईँको चाहिँ आतङ्कित पार्ने, है, त्यो तपाईँको ती सबै कामहरू चाहिँ एकदमै गैरकानुनी काम हुन् र ती व्यक्तिहरूलाई नेपाल प्रहरीले पक्राउ आज गरिसक्नु पर्ने थियो, किन अल्छी गरिराखेका छ?
यति बेला सहकारी ठगीको कुरा उत्कर्षमै छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति स्वयं मसिनो भएको कारणले पनि सबैको चासोको विषय रह्यो। अब हिजो काठमाडौँ जिल्ला अदालतमा एकजना वरिष्ठ अधिवक्ता जसले सहकारी पीडितको पक्षमा वकालत गरिरहनु भएको थियो, रासपा समर्थकहरूको दलिल चाहिँ उहाँले रवि लामिछानेको विरोधमा वकालत गर्नुभयो भनेर वरिष्ठ अधिवक्ता अदालत परिसरमै हातपात हुने अवस्था आयो। यसलाई चाहिँ के भन्ने?
मुख्य कुरा त एउटा कानुन व्यवसायीले जसका तर्फबाट पनि बहस गर्न सक्छ, बहस गर्नुपर्छ, त्यो उसको व्यावसायिक धर्म हो। र कोही व्यक्ति तपाईँको जतिसुकै ठुलो अपराधको आरोप लागेको व्यक्ति होस्, त्यो व्यक्तिको तर्फबाट कानुन व्यवसायीले प्रतिनिधित्व गरिदिएन कसैले भने त्यसलाई चाहिँ अदालतले एउटा वैतनिक वकिल राखिदिया हुन्छ। त्यो वैतनिक वकिल भनेको सरकारले त्यसलाई पे गर्छ, तिर्छ। त्यो वैतनिक वकिलले भए पनि उसका पक्षबाट बहस पैरवी गर्नुपर्छ। त्यस कारण बहस पैरवीको सिद्धान्त के हो भनेदेखि कोही पनि व्यक्ति, आरोपित व्यक्ति, पीडित व्यक्ति, होइन, जाहेरवाला व्यक्ति, त्यो जोसुकै व्यक्ति होस्, त्यसका तर्फबाट कानुनी प्रतिनिधित्व गर्ने कानुन व्यवसायी विहीन चाहिँ अदालतमा हुनुहुन्न, भयो भने फैसला एकतर्फी हुन्छ, एक ढङ्ग हुन्छ भन्ने एउटा अदालतको मान्यता हो, न्यायिक मान्यता हो। त्यो सर्वव्यापी हो, फेरि नेपालमा मात्र होइन। त्यस कारणले गर्दा पहिला त्यसको मर्म बुझ्नुपर्छ। र विभिन्न ठुला ठुला मुद्दाहरू संसारमा चलेका छन्, ठुला ठुला तपाईँको आतङ्ककारीहरूका मुद्दा चलेका छन् र ती आतङ्ककारीहरू जसले सयौँ मान्छे मारेका छन्, म्यासाकार गरेको छ, होइन, त्यस्तो व्यक्तिहरूको पक्षमा पनि तपाईँको वकालत गर्ने कानुन व्यवसायी हुन्छन् नै। त्यसमा हामीले चाहिँ व्यावसायिक मर्यादा, व्यावसायिक धर्म, होइन, त्यो तपाईँको कानुन व्यवसायीले निभाउनै पर्छ, अपनाउनै पर्छ, त्यो उसको ड्युटी हो। र यहाँले जुन हिजोको कुरा गर्नुभयो दिनेश त्रिपाठीको विषयमा, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको विषयमा, दिनेश त्रिपाठीजीले पनि त्यो स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी लिमिटेड जोडिएको मुद्दामा रवि लामिछाने समेत प्रतिवादी थिए र प्रतिवादी मध्येका रवि लामिछाने चाहिँ रासपाका सभापति उनी अदालतमा उपस्थित भए र त्यो मुद्दामा उनले जाहेरवाला चाहिँ के सुमन खनाल समेतका पक्षबाट वकालत गरे। अब कानुनले जाहेरवालाको तर्फबाट वकालत गर्न पाइँदैन प्राइभेट वकिलले भने भएदेखि चाहिँ त्यो कानुनले रोक्थ्यो होला। अब दिनेश त्रिपाठीले अदालतको मानमर्दन गरी अदालतमा बोलेका भए त्यो अदालतले कारवाही गर्थ्यो होला, है, न्यायिक क्षेत्राधिकारको कुरा होला।
त्यो त न्यायिक क्षेत्राधिकारको विषय पनि हो।
त्योभन्दा बाहेकमा कुनै दलको सभापति, नेता या जोसुकै व्यक्ति प्रतिवादी हुँदै गर्दाखेरि या जाहेरवाला हुँदै गर्दाखेरि त्यसका विपक्षबाट चाहिँ कानुन व्यवसायीले प्रतिनिधित्व गर्ने जुन उसको ड्युटी छ, जुन धर्म छ, त्यो गर्दै गर्दाखेरि त्यही विषय उठाएर इजलासमा बोलेका विषयलाई बाहिर ल्याएर अनि उसमाथि रिसिबी सान्ने भनेको एक त्यो हुल महामूर्खहरूको हुल हो, जोसँग त्यो विषयको नलेजै छैन, होइन, त्यो जान्दै जान्दैन। दोस्रो त्यो एउटा के हो भने हामीले पेलेपछि हुन्छ है, एक खालको गुन्डागर्दी हो त्यो शैलीलाई गुन्डागर्दी शैली हो र हामी चाहिँ आतङ्क मचाउन सक्छौँ, होइन। जस्तो हिजो चाहिँ कुनै बेलामा द्वन्द्वका बेलामा र द्वन्द्व पछाडि पनि चाहिँ विभिन्न नामधारीहरूले आतङ्क मचाउँथे नि प्रत्येक विषयमा, है, आफ्ना विरुद्धका कुराहरूमा। त्यो खालको आतङ्क हामी पनि मचाउन सक्छौँ भनेर चाहिँ उहाँहरूले दिएको एउटा इक्जाम्पल हो। बाला त्यसका विषयमा जेसुकै खालका टिप्पणी आओस्, होइन, उनीहरूले राजनीतिक भाषा, राजनीतिक दृश्य परिदृश्य ती तपाईँको चाहिँ बडो घिनलाग्दो पनि हुन्छ। पोलिटिक्स तपाईँको चाहिँ सफा हुँदैन, घिनलाग्दो हुन्छ। पोलिटिसियनहरूका पछाडि लाग्ने मान्छेहरूले आफ्ना दलिल चाहिँ दिन्छन्, तर्क कुतर्क जे पनि दिन सक्छन्, त्यो आफ्नो ठाउँमा छ।
तर वास्तविकता चाहिँ के हो भने अदालतमा प्रतिनिधित्व गरेकै आधारमा र अदालतमा बहस गरेकै आधारमा चाहिँ र अदालतभित्र बहसका क्रममा बोलेका विषयमा केही बोलियो भनेदेखि त्यो तपाईँको मुद्दाको विषय हुन सक्दैन। संसदमा त्यो विषयमा छलफल हुँदैन। संसदमा बोलेका विषय अदालतमा तपाईँको मुद्दाको विषय हुन सक्दैन। त्यत्रो उन्मुक्ति छ, न्यायिक तपाईँको उन्मुक्ति छ, होइन, संसदीय प्रणालीको उन्मुक्ति छ, जनप्रतिनिधिहरूलाई उन्मुक्ति छ संसदमा भनेदेखि अब आफ्नो सभापतिका विषय विरुद्धमा कसैले चाहिँ जाहेरी दरखास्त दियो र त्यो जाहेरी दरखास्त दिने व्यक्तिका पक्षबाट कोही कानुन व्यवसायीले चाहिँ मुद्दा बहस गर्यो, त्यो गरेका कारणले त्यो व्यक्तिमाथि हातपात हुन्छ भने पहिलो कुरा चाहिँ नेपाल सरकारले ती हातपात गर्ने व्यक्तिहरू उप कानुनी कारवाही अगाडि बढाउनुपर्छ। किनभने यो देशमा केही कुराले पनि यो देश बिग्रेको हो भनेदेखि चाहिँ त्यो तपाईँको लिगल ट्र्याक हामीले नसमातेका कारणले, होइन, लिगल ट्र्याक नसमातेका कारणले यो देश आज यहाँ आएको। कतिले बुझ्छन्, कतिले बुझ्दैनन्, या कतिले बुझ्ने कोसिस गर्छन् गर्दैनन्, आफ्नो ठाउँमा छ। कानुनी शासन भनेको के हो भने भएको कानुन बमोजिमको सबै मान्छेले काम गर्दै जाने हो भनेदेखि चाहिँ त्यो ट्र्याकमा बस्ने हो भने हाम्रो तपाईँको सुशासन हुन्छ, हाम्रो तपाईँको चाहिँ भ्रष्टाचार घट्छ, होइन। यस्ता ठगी सगी यी विषय सारा मुद्दाहरू तपाईँको चाहिँ यी मुद्दाहरूको विषय उठ्दैनन्, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ लिगल ट्र्याकमा बस्ने कुरामा चाहिँ सबैले आफूलाई डाइभर्ट गर्नेमा नयाँ भनिएका शक्ति हौँ भने जति नयाँ भने पनि फेरि मान्छे त त्यही अरू दलमा हिजो नाचिरहेका मान्छे यो दलमा नाचेका हुन्, नयाँ भन्ने त संसारमा केही चिजै हुँदैन होला सायद, होइन। अब विचार नयाँ छैन, अब विचार नभइसकेपछि सिद्धान्त विचार हो नयाँ भनेको, व्यक्ति नयाँ हुँदैन। विचार सिद्धान्त चाहिँ सामान्य नै छ, त्यस्तो कुनै विचार सिद्धान्त छैन।
जस्तो अब यो सहकारी पीडितको पक्षबाट वकालत गर्ने अधिवक्तामाथि साङ्घातिक हमला हुन्छ अदालत परिसरमै भने, यदि हाइपोथेटिकल एउटा चिज मान्ने हो भने, जस्तो रवि लामिछाने पोखराबाट 65 लाख, काठमाडौँबाट 60 लाख धरौटीमा छुट्नुभयो, यदि उहाँलाई पूर्वपक्षको लागि कारागार चलान गरिएको हो भने त्यो आदेश दिने न्यायाधीश पनि पो असुरक्षित हुनुहुँदो रहेछ भन्ने बुझ्न सकियो।
हुन्छ र गराइन्छ।
यो हरकतले त त्यही देखायो।
त्यो पनि हुनसक्छ, त्यो किनभने विगत निकै लामो समय 3 महिनादेखि नै त्यो खालका मुभमेन्टहरू देखिया छ र त्यो मुभमेन्टहरूका सही र गलतका विषयमा, होइन, न्यायिक निष्पक्षताका विषयमा, अनुसन्धानको निष्पक्षताका विषयमा हामीले बोली पनि सकेका छौँ, होइन। अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ निष्पक्ष रूपले छोड्नुपर्छ, दबाब र प्रभावमा पार्ने कोसिस गर्नुहुन्न, अदालतलाई दबाब र प्रभावमा पार्ने कोसिस गर्नु हुँदैन भनेर हामीले बिचबिचमा उहाँहरूका हरकत चाहिँ गलत छन् है, कानुन बमोजिम छैनन् है, मेरो मान्छे हाम्रो मान्छे राम्रो मान्छे मात्र नहुन सक्छ, हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर आफ्नो भन्दैमा उसलाई चाहिँ चोख्याउने बाटो, अवैधानिक बाटो तपाईँले प्रयोग गर्न सक्नुहुन्न र अवैधानिक लडाइँबाट तपाईँ चाहिँ चोखिन पनि सक्नुहुन्न, वैधानिक लडाइँबाट चोखिन सक्नुहुन्छ, होइन। भोलि मुद्दाले तपाईँलाई सफाइ दियो भने तपाईँ चोखिनुभयो, तपाईँको नेता चोखिनुभयो, होइन, तपाईँको सभापति चोखिनुभयो। तर तपाईँहरूले अवैधानिक बाटो प्रयोग गर्दै जाँदाखेरि चाहिँ जतिसुकै चाहिँ लाज पचाए पनि या जतिसुकै शब्द जालले चाहिँ कुरा गरे तापनि त्यो बाटोले मान्छेले चाहिँ निचोड चाहिँ प्राप्त गर्दैन। 10 वर्ष हतियार उठाएर द्वन्द्व गरेर आएकाले त त्यो निचोड प्राप्त अवैधानिक बाटोबाट निचोड प्राप्त नगर्ने, टुङ्गोमा नपुग्ने भएर सम्झौता गरेर आएर हामी चाहिँ आज त्यतिखेरका दोषीलाई थुन्नुपर्छ, मुद्दा चलाउनुपर्छ भनेर भन्दै बसेका छौँ भने अब रासोपालाई जो तपाईँको चाहिँ एक खालको राजनीतिक वितिखिँडाका कारणले जमघट भएको समूहले चाहिँ त्यत्रो तपाईँको अवैधानिक बाटो समाएर त्यसले अवैधानिक बाटोले पार पाउँछ भन्ने हो भनेदेखि त्यो उहाँहरूको सर्वथा गलत विषय हो र उहाँहरूले हिजो जे गर्नुभयो त्यो सर्वथा गलत हो। भन्न त राजनीतिमा जे भन्दै नि भयो, अर्कैले मान्छे लगाइदियो भन्दै नि भयो, जे भन्दै नि भयो, त्यहाँ भाषा छ, वोट छ, मान्छे छ, सबै कुरो सिसी क्यामेरा छन्, सबै कुरा छन्, कसैले भिडियो खिचिया छ। त्यो भिडियोको आधारमा मलाई लाग्छ अहिलेसम्म चाहिँ नेपाल प्रहरीले साँच्चीकै चाहिँ शान्ति सुरक्षा कायम गराउने र कानुनी शासन कायम गराउने थियो भनेदेखि यति बेरसम्म केही मान्छेहरू पक्राउ परिसक्नुपर्ने अवस्था छ त्यसमा। किनभने यो कुनै ख्याल ख्याल विषय होइन, सामान्य अवस्थामा सामान्य मान्छे, हामी पनि पब्लिक हौँ, पब्लिक अवस्थामा सामान्य धक्कामुक्की होइन। एउटा व्यक्ति वरिष्ठ अधिवक्ता छ जसलाई अदालतले तपाईँको चाहिँ वरिष्ठको चाहिँ प्रमाणपत्र दिएको छ र त्यसलाई विश्वभरि चाहिँ त्यसको वरिष्ठतालाई सिनियर एडभोकेट भनेर विश्वभरि त्यसको मान्यता हुन्छ, होइन, हामी कहाँ मात्र होइन। त्यो व्यक्तिलाई कसैको प्रतिनिधित्व गरेका आधारमा धक्कामुक्की गर्ने, कुटपिट गर्ने, गराउने, होइन, हुलोहुज्जत गर्ने, तपाईँको चाहिँ आतङ्कित पार्ने, है, त्यो तपाईँको ती सबै कामहरू चाहिँ एकदमै गैरकानुनी काम हुन् र ती व्यक्तिहरूलाई नेपाल प्रहरीले पक्राउ आज गरिसक्नु पर्ने थियो, किन अल्छी गरिराखेका छ, के हो उनीहरूको पनि, होइन। तर हिजो पनि तपाईँको देख्नेहरूले के भन्दै थिए भने सुरुमै उनीमाथि जुन धक्कामुक्का भएको थियो त्यो बेलामा प्रहरीहरूले चाहिँ अलिक धेरै चासो नदिएका कारणले पनि त्यो घटना हुन गएको हो। सुरुमै प्रहरीहरूले अलिकति चाहिँ चासो दिएको हो भनेदेखि चाहिँ त्यो घटना हुन पाउँदै थिएन भन्ने पनि प्रत्यक्षदर्शीहरूको भनाइ थियो। र म न्यायिक नेतृत्वलाई पनि तपाईँको टेलिभिजनमाथि के भन्छु भने कम्तीमा पनि न्यायिक निष्पक्षताका लागि अदालत र अदालतका सेवाग्राही र सरोकारवालाहरूको सुरक्षाको विषय महत्त्वपूर्ण विषय हो। जब सुरक्षाको विषय चाहिँ तपाईँको महत्त्व दिइँदैन या सुरक्षाको विषय फितलो हुँदै जान्छ त्यतिखेर तपाईँको न्यायिक निष्पक्षता कायम रहन सक्दैन। अदालत स्वयं पनि दबावमा पर्न सक्छ। भोलि न्यायाधीशले नियुक्ति निर्णय गर्दै गर्दाखेरि चाहिँ आफ्नो ब्रह्मले देखेको निर्णय गर्नुभन्दा फरक निर्णय गर्न पर्ने बाध्यता पनि सिर्जना हुनसक्छ। त्यस कारणले यो विषयमा नेपाल सरकारले होइन, त्यस पछाडि गएर चाहिँ न्यायिक नेतृत्वले गम्भीर भएर सोध्नुपर्ने अवस्था छ र यो विषयलाई नेपाल बारले पनि गम्भीर भएर सोध्नुपर्ने अवस्था छ। उसले तपाईँको हल्का फुल्का चाहिँ स्टेटमेन्ट दिएका भरमा र अमूर्त भाषा लेखेर स्टेटमेन्ट दिएको भरमा चाहिँ उसको दायित्व पुरा हुँदैन। किनभने कानुन व्यवसायीको सुरक्षा गर्नुपर्ने, सुरक्षा हुनुपर्ने, सुरक्षाको वातावरण तपाईँको सिर्जना गर्नुपर्ने र कानुन व्यवसायीले त्यो सुरक्षा पाउनुपर्ने विषय चाहिँ नेपाल बारको पनि जिम्मेवारीको विषय हो। र नेपाल बारले को पनि एउटा स्टेटमेन्ट त आएको छ, तर अलिकति अमूर्त होइन, त्यस्तै खालको चाहिँ स्टेटमेन्ट देखेँ मैले। त्योभन्दा पनि मूर्त रूपमा चाहिँ स्टेटमेन्ट मात्र होइन, स्टेटमेन्ट पनि अलि मूर्त रूपमा आउनु पर्थ्यो। र यो विषयलाई चाहिँ गम्भीर विषयको रूपमा मुद्दाका विषयमा, कानुनी कारवाहीका विषयमा चाहिँ नेपाल बारले पनि अलिकति बढी चासो देखाएर, किनभने त्यो एउटा व्यक्तिको विषय होइन, सारा न्यायिक जगत वकिलको मात्र विषय होइन, न्याय प्रणालीको विषय हो त्यो होइन। वकिल एउटा कुटाइ खायो, दिनेश त्रिपाठी भन्ने एउटा पात्रले कुटाइ खायो, सकियो होइन। त्यो को हो, कसको छोरो हो, कसको बाउ हो, एउटा पात्रले पिटाइ खायो। तर त्यो प्रक्रिया दोहोरिँदै गयो भने है, त्यो वकिल भन्ने विषय मात्र होइन, न्याय प्रणाली र न्यायमा पर्ने प्रभावले त फेरि सारा नेपाली र नेपालभन्दा बाहिरका मान्छे पनि जो नेपालका चाहिँ न्याय प्रणालीसँग जोडिन जान्छन् ती व्यक्ति पनि त्यो प्रभावबाट मुक्त हुन सक्दैन। त्यस कारणले चाहिँ के भन्छ, पाडो खानेले बाछो पनि खान्छ होइन, बाछो खानलाई चाहिँ तपाईँहरू रोक्नु होला।
जस्तो।